होलीमा उच्छृङ्खल गतिविधि गरेको आरोपमा प्रहरीले 52 जनालाई नियन्त्रणमा लिएको छ। यस्तै 122 मोटरसाइकललाई कारबाही समेत गरेको छ। होलीमा मादक पदार्थ सेवन गरी सवारी चलाउने, होहल्ला गर्ने, इच्छा विपरीत रङ दल्ने, स्टन्ट देखाउने, मोटरसाइकलको स्वरूप परिवर्तन गर्ने, उत्तेजना देखाउनेलाई नियन्त्रणमा लिएको प्रहरी नायब परीक्षक मोहनमणि अधिकारीले बताउनुभयो। सबैभन्दा बढी चन्द्रौटा, तौलेहवा र पिपरामा मानिस र मोटरसाइकल कारबाहीमा परेको उहाँले बताउनुभयो। नियन्त्रणमा लिएका व्यक्ति र सवारी साधनलाई ट्राफिक नियमअनुसार कारबाही गरिएको छ। सम्भावित घटना र दुर्घटना रोक्न नै प्रहरीले होलीमा यो अभियान चलाएको उहाँले बताउनुभयो। होली आउन 15 दिनदेखि नै आफूहरूले मादक पदार्थ सेवन गरी सवारी नचलाउन, दुईजना भन्दा बढी नराख्न सूचना जारी गरेको उहाँको भनाइ छ। अटेर गर्नेलाई कारबाही गरिएको उहाँले बताउनुभयो। होलीका अवसरमा जिल्लामा अप्रिय घटना भने नभएको प्रहरी उपरीक्षक निरञ्जन दत्त भट्टले बताउनु भएको छ। नियन्त्रणमा लिएका व्यक्तिहरूलाई कसुरको मात्रा हेरी कारबाही गरिने उहाँले बताउनुभयो।